पहिलो कुरा त आज हामी सबैका अत्यन्तै आदरणीय व्यक्तित्व, अनुसरणीय व्यक्तित्व सन्त नेता कृष्णप्रसाद भट्टराईजी, जो पूर्व प्रधानमन्त्री, उहाँले नेपालमा प्रधानमन्त्री भएर नेपाली कङ्ग्रेसको सभापति भएर लामो समय चलाउनु भयो, जसलाई संक्षिप्तमा किसुनजी भनेर सजिलोको लागि चिनिन्छ। उहाँप्रति म भावपूर्ण र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामी यहाँ किन जम्मा भएका छौँ? दुईटा यसका अभिप्राय छन्। एउटा, उहाँप्रति हामी सम्मान राख्दछौँ, हाम्रो हृदयमा उहाँप्रति श्रद्धा छ, सम्मान छ, त्यो हामी व्यक्त गर्छौँ। त्यो हाम्रो संलग्नताले, हाम्रो उपस्थितिले त्यसलाई व्यक्त गरेको छ। अर्को कुरा, सम्मान मात्रै व्यक्त होइन, हामी उहाँबाट राम्रा कुराहरू सिक्न चाहन्छौँ र ती कुराहरूलाई आजको समयअनुसार कसरी हामी कार्यान्वयन गर्न सक्छौँ, त्यसमा स्वाभाविक रूपमा मेरो पनि ध्यान गएको छ। र अहिले यति भनौँ, जे गर्न सकिन्छ, जे गर्न सम्भव छ, जे गर्न आवश्यक छ त्यो गरिनेछ। मेरो तर्फबाट पनि भविष्यमा ती कामहरूमा ध्यान जानेछ। त्यो समयको कृष्णप्रसाद भट्टराईजीले यथार्थमा प्रतिनिधित्व गर्नुभयो। उहाँ एउटा समयको दर्शक वा साक्षी होइन, समयलाई अगाडि बढाउने एउटा रथीको रूपमा, महारथीको रूपमा उहाँले समयलाई अगाडि बढाउन भूमिका खेल्नुभयो। हाम्रो धरतीको यस भूभागको गौरवपूर्ण एउटा इतिहास र परम्परा के हो भने, बाँकी दुनियाँ अन्धकारमा हुँदा यो ठाउँमा हाम्रा पुर्खाहरू चेतना अथवा ज्ञान उत्पत्ति गर्थे, त्यसलाई सूत्रीकृत गर्थे र त्यसलाई विस्तार गर्थे। हामी सबैले अप्ठ्याराका, प्रतिकूलताका कुरा गर्छौँ। अप्ठ्यारा र प्रतिकूलताका मात्रै कुरा होइन, हामीले बदल्ने कुरामा ध्यान दिनुपर्छ। समयलाई, परिस्थितिलाई हामीले बदल्नुपर्छ, सकारात्मक दिशामा लानुपर्छ, अगाडिको दिशामा लानुपर्छ। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, बीपी कोइराला, मनमोहन अधिकारी, पुष्पलाल लगायतका नेताहरू जो राणा शासनमा जन्मिनुभयो, राणा शासनमै हुर्किनुभयो। राणा शासनको अन्धकार युगमा तर राणा शासन फाल्छौँ, अन्धकार युग फाल्छौँ र उज्यालो युग ल्याउँछौँ भनेर उहाँहरू थाल्नुभयो। धेरै अर्थमा सफलता पाउनुभयो। कमी कमजोरी हुन सक्छन्, त्यो त हामीले हटाउँदै जानुपर्छ, तर ठुला उपलब्धिहरू हामीले हासिल गरेकै छौँ। यी ठुला उपलब्धिहरूको रक्षा गर्दै अब वास्तवमा सुशासनको बाटोमा, विकासको बाटोमा र समृद्धिको बाटोमा अगाडि जानु जरुरी छ। प्रदीप गिरीजीको पनि ध्यान मैले यतातिर अलिकति खिचेँ। यो कुरा मैले भुक्तानी नगर्न पर्ने गरी भनेको होइन, बाउन्स हुने चेक जस्तो होइन यो। मैले भुक्तानी हुने गरी, जवाफदेही लिने गरी भनेको छु कि इमान, सम्पूर्ण इमानका साथ काम गर्छु। त्यति चाहिँ मैले साथीहरूलाई साक्षी राखेर भन्न सक्छु। मसँग इमानको सीमा छ भनेर मैले कहिले पनि भन्दिनँ। यति त मैले बेइमान गर्नु पर्यो नि, त्यो चाहिँ भन्दिनँ। राजनीतिमा यस्तो त भइहाल्छ, त्यो चाहिँ भन्दिनँ। राजनीतिमा बेइमानीलाई ठाउँ मेरो परिभाषामा हुँदैन। भयो भने राजनीति राजनीति होइन, बेइमानी तन्त्र हो त्यो। त्यसकारण पूर्ण इमानका साथ काम हुन्छ। मैले भने मेरो आयु सीमित छ, मेरो सामर्थ्य सीमित छ, मेरो क्षमता सीमित छ, मेरो ज्ञान सीमित छ, यी सबै कुरा सीमित छन्। यसमा मलाई भ्रम छैन, अरू कसैलाई पनि भ्रम छ जस्तो लाग्दैन मलाई। र कसैले केबाट कसैले केबाट राष्ट्रको सेवा विभिन्न ढङ्गले हाम्रो गौरवपूर्ण इतिहासको जगमा नउठिकन हामी हाम्रो इतिहास बिर्स्यौँ भने, हाम्रो गौरवपूर्ण इतिहासको जग बिर्स्यौँ भने जग बिना केही पनि हुँदैन, त्यो काम लाग्दैन। त्यस जगमा नै उठ्ने हो। त्यो जगका लागि हामीले यी सबै चिजहरूको महत्त्व छ र त्यसको जगमा हामी, त्यसमाथि हामी विकास गर्छौँ। यति बेला हामीलाई विकास चाहिएको छ। विकास भनेको बाटा मात्रै होइन, विकास भनेको बिजुली मात्रै होइन, विकास भनेको सञ्चार मात्रै होइन, विकास भनेको स्कुल कलेज अस्पताल मात्रै होइन, विकास भनेको समग्र विकास हो। हाम्रो इतिहास बुझ्ने कुरा, हाम्रो गौरव बुझ्ने कुरा, त्यसलाई कायम राख्ने कुरा, त्यसलाई संरक्षण गर्ने कुरा, त्यसलाई अहिलेको समयअनुसार अगाडि बढाउने कुरा। जो हामी समृद्ध छौँ अरूभन्दा, हामीसँग वास्तवमा गर्व गर्न लायक हाम्रा पुर्खाहरूले धेरै चिज छोडेका छौँ। हामी गर्व गर्न लायकको हाम्रा पुर्खा नै हुन् जसले वेदका ऋचाहरूको रचना गरे, उपनिषदको रचना गरे, ज्ञानको सृष्टि गरे, आयुर्वेद र विभिन्न औषधि विज्ञानको। मैले थुप्रै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, हाम्रा पुर्खाले नचाखेको कुनै बिरुवाको पात छैन होला, बोक्रो छैन होला, जरो छैन होला, मुन्टो छैन होला, चाखेको छ। त्यसै भएर औषधि के हो, कस्तो हो भनेर। र जति बेला दुनियाँ अन्धकारमा थियो त्यस बेला हाम्रा पुर्खा ग्रह नक्षत्रहरू गनेर बसेका थिए। ज्योतिष विज्ञानको प्रारम्भ यहाँ भएको थियो, अन्तरिक्ष विज्ञानको प्रारम्भ यहाँ भएको थियो। आज पो केही शताब्दी हामी अलिकति पछाडि पऱ्यौँ, तर यहाँ भएको थियो। त्यो गौरव हामीसँग छ। त्यो ज्ञानको, त्यो विद्युत्ताको, त्यो लिपिको, त्यो सङ्गीत यहाँ आविष्कार भयो, साहित्य यहाँ आविष्कार भयो, कला यहाँ आविष्कार भयो, औषधि विज्ञान यहाँ आविष्कार भयो, यी सबै चिज यहाँ आविष्कार भए। र यी गौरवहरू सँगसँगै हाम्रो देश त दुईतिर ठुला छिमेकी भएको हुनाले अलिक सानो छौँ भनेको हामी 40-41औँ देशमा पर्छौँ। 193-94 देशहरूमध्ये 40-41औँ स्थानमा पर्छ हाम्रो आकार प्रकार साइज सबैले। साह्रै सानो होइन, हामी मझौला कदको देश नै हो। ठुलाहरूभन्दा अलिक सानो, तर साह्रै सानो देश होइन। र हामीसँग एउटा गौरवपूर्ण परम्परा, यसलाई सानो देश भने पनि गौरवपूर्ण परम्परा के छ भने ठुला बलियाहरू पनि औपनिवेशिक शक्तिहरूको जकडमा पुग्दा, नियन्त्रणमा पुग्दा, उपनिवेश हुँदा हाम्रो देश हाम्रा पुर्खाले स्वाधीन राखे। यो साधारण कुरा होइन। त्यसकारण हाम्रो गौरवपूर्ण परम्परा, गौरवपूर्ण इतिहास र जसले आफ्नो देशप्रति गर्व गर्दैन, जसले आफ्नो इतिहासप्रति गर्व गर्दैन, जसले त्यो देश र त्यो देशवासी हुनुको गर्व गर्दैन, त्यो देशको अस्तित्व लामो समय जाँदैन। जहाँका नागरिकले गर्व गर्दैनन् आफ्नो देशप्रति भने त त्यो देश त लामो जाँदैन। हामी गर्व गर्न लायक भूभागमा छौँ, गर्व गर्न लायक देशमा छौँ, गर्व गर्न लायक इतिहास छ। अब यस गर्वको मजबुत जगमा, यस स्वाभिमानी जगमा हामीले आधुनिक नेपाल बनाउनु छ। हामीले यो निर्वाचन लड्ने पद्धति हामीले ल्याएका हौँ, हामीलाई कसैले थोपर दिएको, यो संविधान पनि हामीले लेख्यौँ, यो चुनाव लड्ने प्रणाली पनि हामीले ल्यायौँ, यो हामीले ल्याएको हो। चुनावमा गएर भिडेपछि एउटा जित्ने एउटा हारिने भयो। दुईटा भिडेपछि यो चाहिँ दाउ लाउन पाउँदैन है, छिर्के चाहिँ लाउन पाइँदैन भनेर कसरी हुन्छ र? पिर्र सिटी बजाएपछि त पङ्गा हानिहाल्छ। अब यो हुँदो रहेछ, देखियो त्यो। त्यो हामीले नियमै त्यस्तो बनायौँ। रिङभित्र गइसकेपछि फेरि सिटी बजाएपछि हानेर जबसम्म अम्पायरले फेरि सिटी बजाएर हात यस्तो ठड्याउँदैन तबसम्म हानिहाल्छ।
उसलाई अङ्क चाहियो। तर अब के छ भने खेल सिद्धियो, हात उठाइदियो, जित्यो भनेर हात उठाइदियो, खेल सिद्धियो। अब त्यसपछि रिङ बाहिर आएर चाहिँ अघि मलाई किन हानेको थिइस् भनेर हान्नु चाहिँ यो चाहिँ मिल्दैन। त्यो रिङभित्र खेल्ने कुरा हो, त्यो हामीले बनाएको संविधान, हामीले बनाएको नियम, अब के गर्ने? अब प्रदीपजी र मेरो अत्यन्त मित्रता छ, एउटै ठाउँमा उठाइदिए भए उहाँले मलाई हराउन खोज्नुहुन्थ्यो, मैले उहाँलाई हराउन खोज्थेँ, त्यस्तो पर्थ्यो। दुईटा जित्न मिल्दैन, फेरि दुईटा जित्न नमिलेपछि एउटा जित्न परेपछि उहाँले पनि जित्न खोज्ने, मैले पनि जित्न खोज्ने, अलिकति हो, नराम्रो गर्नै नहुने। तर दुर्योधनलाई जति भीमले गदा ड्याम ड्याम हाने पनि केही नभएपछि यसो इसारा त कृष्णले गरेकै हुन् नि, यसो इसारा गरेको थियो नि, त्यस्तो प्रदीपजीले पनि गरेको हुनसक्छ। तर अब त्यसलाई हामीले एउटा परिमार्जन गर्न पर्छ भने पनि हामीले परिमार्जन गरौँ, गर्न पर्छ। तर यो प्रणाली जो हामीले आफैले ल्याएका हौँ, यसको हामी आफैले सम्मान गर्नुपर्छ, हामी आफैले यसलाई परिपक्व बनाउनुपर्छ, हामी आफैले यसलाई सर्वग्राह्य सर्वस्वीकार्य जस्तो बनाउनुपर्छ। र अब परिणाम आइसकेपछि मोटामोटी परिणाम आइसकेको छ र म के भन्न चाहन्छु भने अब हाम्रो उद्देश्य हामीले आफैले छानेको प्रणालीबाट यसले चाहिँ जित्या जितै गर्नुपर्छ, यसले चाहिँ कहिले पनि जित्न हुँदैन भन्ने हुँदैन। यस्तो प्रणालीमा एउटाले जित्या जितै गर्नुपर्छ, अर्काले जित्नु हुँदैन होइन। जसले बढी अभ्यास गर्यो त्यसले दौडमा जित्न सक्छ, या जसको फोक्सो बलियो होला, उसँग स्टामिना बढी होला, उसले मुटुले बढी काम गरेको होला, विभिन्न कुरा होलान्, त्यसले चाहिँ नि अभ्यास राम्ररी गरेको होला, त्यसले जित्न सक्छ। अभ्यास पुगेन भने हार्न पनि सक्छ। तर खेलको नियममा हार्न वा जित्न तयार हुनुपर्छ। अब यो प्रणाली हामीले यस ढङ्गले ल्याइसकेपछि यसलाई मजबुत बनाउने र फेरि हामी सबै मिलेर अब राष्ट्रको काममा म एउटा के भन्न चाहन्छु भने प्रदीपजीले अलिकति वार्न गर्नुभएको छ, अत्यन्त सुमधुर शब्दमा उहाँले भन्नुभएको छ, तर त्यो सुमधुरताभित्र सिरियस वार्निङ छ। त्यो कहिले कहिले मसिनो शब्दभित्र वार्निङ हुन्छ। मैले राजीनामा दिँदै गर्दाखेरि पार्लियामेन्टमा बोलेको थिएँ एउटा कुरा, समय रोकिएको छैन, समय चालु छ, यो प्रक्रिया चालु छ, हामी पनि यहाँ छौँ, सम्झना रहोस् है साथी हो, नबिर्सनुहोस् है। मेरो आवाज सानो थियो, तर त्यहाँभित्र त वार्निङ त थियो नि, हामी यहीँ छौँ, समय सिद्धिया छैन, चालु छ, विचार गर्नु है भनेर भनेको त च्यालेन्ज त हो नि। आवाज ठुलो हुँदा च्यालेन्ज हुने होइन, बिस्तारै पनि च्यालेन्ज हुन्छ। प्रदीपजीले अझ मिठासपूर्ण ढङ्गले केही शासकीय प्रवृत्तिहरूप्रति सङ्केत गर्नुभएको छ, जुन म प्रदीपजी मार्फत सबै साथीहरूलाई भन्न चाहन्छु, सबैलाई। म गाई भैँसी चराएर, बाख्रा चराएर, घाँस काटेर हुर्किएको गाउँको ठिटो हुँ। मलाई शासकीय स्वभाव र ख्वाब केही पनि छैन। म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, वास्तवमा म अलिकति वार्न भने मैले यो मान्छेहरूले ठान्छन् आफूलाई शासक, शासक हुने होइन, सेवक हुने हो र यो राज्यलाई संयोजित ढङ्गले चलाउने। यसको अर्थ करप्सनप्रति पनि लल्लुराम त्यो चाहिँ हुँदैन। करप्सनप्रति टफनेस हुन्छ, त्यो राज्यको धर्म हो त्यो। करप्सन कन्ट्रोल, बेथिति कन्ट्रोल, गैर कानुनी काम हुन नदिने, सुशासन हुनैपर्छ, कानुनी राज हुनैपर्छ, यस ढङ्गले नै जाने हो। तर वैचारिक प्रतिपक्षसँग, सत्तापक्षसँग आपसमा यी कुराहरूका सन्दर्भमा मैले भने म गाउँमा जन्मेर गाई भैँसी चराएर हुर्किएको ठिटोलाई मलाई कुनै कतै दम्ब देखाउनु छैन। म दम्ब देखाउने न कुल घरानाको हुँ न केही हो। म हलीको छोरो गोठालाको, आफै गोठालो आफै हली, हलो जोत्या मान्छे हो म। मेरो बुवा हलो जोत्ने मान्छे हो, त्यस कारण हलो जोत्ने मान्छेको छोरो हुँ म। म आफै हलो जोत्या हुँ, म कोदालो खनेको मान्छे हुँ। अनि के दम्ब मेरो, के कुल घरानाको दम्ब देखाउने कि के को दम्ब? आफै घाँस काटेर, आफै बकारो सोरेर, आफै गाई भैँसी चराएर, आफ्ना बारीको साग आफै टिपेर यसो ओल्साएर खाने, ढेँडो राखेर खाने जातको फाइफुइको केही काम छ र त्यहाँ? कतै अन्त छ भने जाओस्, मसँग त्यो छैन। म आग्रह के गर्न चाहन्छु भने मेरो ध्यान यति बेला अब हामीले अहिले पनि हामी विकास अब पनि गर्दैनौँ भने हामी संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्य भनेर 2030लाई तोकेको छ। हामी पनि एउटा पक्षबाट हस्ताक्षर गरेका छौँ। दुईटा वर्ष समाप्त भए, अब 13वटा वर्ष छन् 15वटा मध्ये। अब यो 13 वर्षमा हामीले यो देशमा चाहिँ दिगो विकास लक्ष्य पुरा गर्छौँ, हाम्रो पार्टमा त हामीले गर्नु पर्यो नि, त्यो गर्छौँ भनेर सही गर्ने। अनि त्यतापट्टि बेखबर हामी बस्यौँ भने, तत्सम्बन्धमा योजना बनाएनौँ भने, तत्सम्बन्धमा हामीले काम गरेनौँ भने अनि हामी के गर्छौँ त? म काम गर्दिनँ, प्रकाश मानजीका टाउकामा अब्जस हालिदिन्छु, कसरी हुन्छ त्यो? मैले उहाँको टाउकामा अब्जस हालिदिएर या प्रदीपजीको टाउकामा अब्जस हालिदिएर बाटो बन्छ त? अब्जस हालिदिएर कृषिको आधुनिकीकरण हुन्छ, उत्पादन उत्पादकत्व बढ्छ, हाम्रोमा उद्योग स्थापना हुन्छ दोष अर्कोमा लगाइदिएर। अब हामीले दोषारोपण गर्ने होर्ने समय होइन कि हामीले काम गर्ने समय आएको छ, हामी काम गर्छौँ। ठ्याक्कै स्थिरता र स्थायित्वमा नेपाल प्रवेश गर्यो भनेर पनि म त्यति दाबी गरिहाल्दिनँ। त्यस दिशातर्फ प्रवेश गर्यो, त्यस एरातर्फ प्रवेश गर्यो, हामी त्यस एरातर्फ प्रवेश गरेका छौँ। यसलाई हामीले स्थिरता र स्थायित्वतर्फ लिएर जानुपर्छ। अब पनि लाँदैनौँ, अब पनि चेत्दैनौँ भने त तर हामी नेपालीहरूले अब आफ्नै निम्ति पनि गम्भीर हुने परिस्थिति आएको छ। हामी गम्भीर हुन जरुरी छ, अलमल गर्ने होइन। अघि प्रदीपजीले राख्नुभएको छ नि, हामी कसरी सहकार्य गर्छौँ भनेर। मान्छेको कार्यक्षेत्र किसुनजीले अब सबै पार्टीको त सभापति हुन सक्नुहुन्न थियो नि उहाँले एउटा ठाउँको एउटा पार्टीकै सभापति, कार्यक्षेत्र एउटै हुने भयो। एक कार्यकालको कङ्ग्रेसले पाउँदाखेरि प्रधानमन्त्री हुनुभयो, अर्कोले पाएको भए अर्कै बनाइदिन्थ्यो। त्यसर्थ एउटा समय विशेष हुन्छ, एउटा संस्था विशेष, एउटा विधा विशेष। अघि मैले विधाको पनि चर्चा गरेँ यहाँ। केबाट, कसैले राजनीतिबाट, कसैले केबाट, कसैले वैज्ञानिक खोज अनुसन्धानबाट, कसैले अरू ज्ञान विज्ञानका क्षेत्रबाट अनेक प्रकारले योगदान गरेको हुन्छ राष्ट्र निर्माणमा। सबैको योगदानको असाधारण महत्त्व छ। कसैको छर्लङ्ग देखिन्छ, कसैको कम देखिन्छ, कसैको अलिक व्यापक प्रभावको हुन जान्छ, कसैको अलिक कम प्रभावको हुन जान्छ। तर हामी सबैले गर्ने हो। किसुनजी नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, सबैको सभापति हुन मिल्दैन थियो। राम सीता लङ्कामा भएको पत्ता लगाएर हनुमान आएपछि चिनो दिएर आइसकेपछि लङ्का जानलाई तर्न खोज्दा राम त विह्वल थिए सीताको वियोगमा। रामले सुमो सुमो समुद्रमा जान खोजे, समुद्रले त डुबाउँछ, रामलाई त खासै पौडी खेल्न आउने होइन, डुबाउँछ। अनि समुद्रले रामलाई प्रकट भएर प्रार्थना गर्यो, हे राम, साक्षात् विष्णु अवतार रामलाई म जान्दछु, तर म जड हुँ, मसँग दिमाग छैन, म चेतना होइन, त्यसकारण मेरो जड धर्म छ। राम आउन् कि सीता आउन्, मैले त चट बनाउनुपर्छ एक नासले। ज्ञानी आओस् कि मूर्ख आओस्, त्यसकारण यो म जड धर्म पालना गर्नुपर्छ। माफ पाउँ नपसौँ, एउटा छारले झ्याप्प दिएर घुक्लुको पानी खाँदा गइन्छ प्रभु, यो नगरौँ गल्ती। सम्झाएपछि अब के गर्ने, अनि पुल बनाउने कुरा आयो। राजनीतिमा यस्तो जडधर्म हुन्छ, अलिअलि जडधर्म थियो, राजनीतिको पनि यस्तो जडधर्म छ। त्यस लपेटामा कहिले किसुनजीका मुखमा पानी पर्छ, कहिले अर्कोको मुखमा पर्छ। 64मा मलाई पनि एकपल्ट भराइदिया हो, यस्तो हुँदो रहेछ। स्वामी अरुण कहिल्यै चुनाव हार्नुहुन्न, मेरो चाहिँ हार्ने खतरा छ है, अर्कोपल्ट लड्न भन्न सकिन्न। क्या हो क्या हो, अब यो रिङमा पसिसकेपछि आऊ आऊ भनेर अब रिङमा खेलाडी बोलाइसकेपछि त्यसले त हानिहाल्छ। यसतिर चाहिँ म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु साथीभाइको। कृष्णप्रसाद भट्टराईजी, उहाँप्रति श्रद्धासुमन अर्पण गर्छौँ। म यहाँहरू सबै साथीहरूको तर्फबाट पनि उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र हामीले उहाँका असल गुणहरूबाट सिक्ने र उहाँले जे नेपालका लागि एउटा सुखी नेपाल परिकल्पना गर्नुभएको थियो त्यसलाई साकार पार्ने र उहाँको जेनेरेसनले गरेका कुरा, मेरो उहाँसँग कुनै तुलनै हुन मिल्दैन, न उमेरले न योगदानले न केही। राणा शासनबाट नयाँ युगमा उज्यालो युगमा ल्याएर हामीलाई उज्यालो युग देखाउने पञ्चायतकाल त केही पनि होइन, त्यो त हामीले अलिकति हल्लाउँदाखेरि ढालिदियौँ। राणा शासन त धेरै अप्ठ्यारो थियो, त्यस स्थितिबाट एउटा नयाँ युगमा नेपाललाई प्रवेश गराउने उहाँहरू हाम्रा अघिल्लो पुस्ता, मैले उहाँलाई पितातुल्य ठान्छु। मेरो सौभाग्य, मैले अलिअलि सँगै बस्ने पनि मौका पाएँ, पार्लियामेन्टमा सँगै बस्ने पनि मौका पाएँ, पार्लियामेन्टमा सँगै काम गर्ने पनि मौका पाएँ, जेलमा पनि सङ्घर्षका दिनहरूमा जेलमा पनि सँगै बस्ने पनि कहिले कहिले मौका पाएँ, कहिले कहिले सानोतिनो सङ्गत त्यो पनि पाएँ। त्यसका निम्ति म आफूलाई एउटा अभाग्य ठान्छु कि उहाँ जस्तो एउटा विद्वान साधकी र साह्रै खुल्ला, साह्रै खुल्ला व्यक्तित्व, त्यस्तोको सामीप्यता मिलेको थियो। म उहाँप्रति, उहाँबाट मैले जे कुराहरू सिकेको छु त्यसप्रति उहाँमा आभार पनि व्यक्त गर्छु म, र ती कुराहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म राख्छु। यस कार्यक्रमको आयोजनाका लागि यो प्रतिष्ठानले लगातार एउटा निरन्तरता दिएको छ। यो कर्मकाण्ड मात्रै पनि होइन, यो एउटा अनिवार्य आवश्यकता पनि हो जसले हामीलाई अगाडि बढ्न प्रेरणा दिन्छ। त्यसकारण म यस कामका निम्ति संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अन्तमा फेरि एकपल्ट स्मरण गर्न चाहन्छु, यस प्रसङ्गमा जे गर्नुपर्छ यस संस्थाका लागि त्यस सम्बन्धमा मेरो पनि ध्यान गएको छ र जान्छ। म सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। किसुनजीप्रति श्रद्धासुमन। धन्यवाद।